कानपुरको एउटा कहिले घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आभास बिस्तारै भित्र पस्छ। धुवाँसे उज्यालोमा देखिन्छ एउटी तरुणीको अस्तव्यस्त लास जस्तो शरीर कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानौ यौन भोका पुरुषहरूले उसलाई रातभरिमा दशौंपल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिरहेको छ। ओछ्यानभरि बेलीको फुल किच्चिएर मिच्चिएर छरिएका छन्। निर्मम हत्केलाहरूले निमोठ्दै फालिदिए जस्तो, ठिक त्यो तरुणीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर ऊ बिउजन्छे र सोच्छे, छि, कस्तो नराम्रो सपना देखिछु। लुम्री झुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी, आँखामा कचल्टिएको निन्द्रा बिजाइरहेको छ, सारा शरीर दुखिरहेको छ। तैपनि बिस्तारै उठेर उज्यालको उज्यालोसम्म आउँछे त्यही अस्तव्यस्त अवस्थामा। लाज त सयौंपल्ट उग्राएर सयौंपल्ट पचिसकेको छ, त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर अनुहार हेर्छे। निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक चिउँडो गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्ति साथ ऐना झट्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेर धुवाँसे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे। यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पनि यतिखेर घाम लागिसक्यो होला। यहाँ घाम देख्नै पाइँदैन। एक वर्ष भयो घाम देख्न नपाएको। ए निलैलै, यतिखेर कानलानेर कुदुदिलोको रुखको पात घाममा टल्किरहेको होला। अब माली गाईको बाछी आबा गरेर कराउँछे। आबा माने पेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होली र भन्दै होली मन मनमा, बुढेसकालको टेको त्यो सालकी कहाँ गई होली? मरिसके कि बाँचे कि होली? कुन पापीले भगायो होला त्यसलाई? त्यसलाई नजर लाउने थुप्रै थिए, फर्केर आउली कि नआउली? भिरबाट खसेर कतै मरि पो राखेकी छ कि भनी लाठीहरू लगाएर पर आउँदो खोजे होलान् मलाई पनि, पोहोर सुन्तली हराउँदा खोजे जस्तै। सुन्तली पनि त फर्केर आएन, लास पनि पाएन। ए सालगी मोरी, यतिखेरसम्म सुती बस्छेस् अल्छिनी? हामी त भैँसमा यति बेलासम्म 3 बारी घाँस ओसारिसक्थ्यौँ खानाका काल। जन्मदै मेरो कपाल लामो लामो थियो रे र मेरी आमाले मलाई सालगी भनेर नाउँ राखिदिएको। मेरो यो बाबिएको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पहिला जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाँडमा फिर्के लगाउँछे। लस्करी बाख्रीले कति खोजी होली मलाई, ब्याउने थिए बिचरे। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तप तप आँसु चुहुन थाल्छ। पेटीकोटको घेरोले ऊ आफ्ना आँखा पुस्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जन थालेको छ। लौडियो उठो, कितनी देर तक सोते रहते ये लोग। नहाओ धो नास्ता करो, दिनभर पढे रहो। भर्खर सपनामा आफ्नी आमालाई देखेकी सालकीको मन सिन्धुपाल्चोकको डाँडा गाउँबाट फर्किन मान्दैन। आँसु पुछ्दै ऊ मन मनमा दोहोऱ्याउँछे, मेरी आमा रातभरि लोग्ने मान्छेहरूको सास गनाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि अचिनारू छ। ल्वाङ्गे घरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो ल्वाङ्गे पापीले मलाई। यो होटल हो, यहाँ बस्दै गर, म एकैछिनमा आउँछु भनी गएको ल्वाङ्गे एक वर्ष भइसक्यो फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुछ्दै ऊ घुक्क घुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाखुको बास बाहिरिँदैछ। साल्गीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो परिन् कि, न आबालाई केही पो भयो कि, बस यति सोच्छे, रुन्छे। हुँदा हुँदै ऊ झ्याल अघिको भुइँमा लमतन्न परेर पस्रन्छे। वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्रा चराउन गएकी थिए ऊ, मामा घरबाट पेवा दिएको बाख्रे। दसैँ ताकको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दसैँको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको ऐँसेलुको फेदमा लस्करी चरिरहेकी थिए। त्यसैको अलिक पर बसेर साल्गी पोल्टोबाट मकै भटमास झिक्दै खाँदै थिए। उसको भावना अर्कैतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए, तथापि उसका आबा आमाले उसलाई उसकै मामाको छोरासँग दिने तय गरे। खाइवा लामा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ, दाजुभाइको छोरोसँग रित के खाने नखाने, आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे। आमा यसै भन्थे, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मासतिरबाट सुसेल्दै ल्वाङ्गे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाला चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वाङ्गे घरतीले भनेको थियो, क्या हो साल्गे, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि। उसले नाक चेप्राइदिएकी थिए। ल्वाङ्गेले फेरि भनेको थियो, तँ गएको जस्तो हो र अहिलेको नेपाल कस्तो भइसकेको छ गाँठे। तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वाङ्गेले यसरी प्रस्ट्याइदिएको थियो, हेर साल्के, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खुलेको छ। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ, जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरो सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर आमा आबालाई दिन पाए त। त्यसपछि ऊ बोलेकी थिए, आमा आबाले दिँदैनन्, सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वाङ्गेले सल्लाह दिएको थियो। आमा आबा छोडेर जान पर्ला भने उसको मुटु एकपल्ट चिमटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्। खप्पिस ल्वाङ्गे घरतीले उसलाई अन्तिमपल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भने हल्ला फिजाइ राखिदिउँला नि, अनि त एक दुई दिनपछि खोज्दै खोज्दै कारखानामै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल्न। दसैँ सिद्धिएर तिहार आउनु अघि ल्वाङ्गे घरतीले एक दिन साल्गीलाई भालेको टाकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिले नेपाल पुगिन। लस्करी बाख्रे कानैमा पे गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओइरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन, खान मन पनि छैन। ऊ घरिघरि ल्वाङ्गे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै क्षत विक्षत पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छौन्जेल आश हुन्छ, सोच्छे, कतै एक दिन यहाँबाट भाग्न सकिएला कि? भाग्यको कुरो को भन्न सक्छ? वेश्यालयभित्रको दिन कति एकरस, कति निरस, कति उजाड। असङ्ख्य व्यथा, आँसु, विवशता र मनको धोकाहरूले अचानो पारेको पर्खाल भर्याङ र मझेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो जहाँ असङ्ख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरपराधहरूले सधैँ मानसिक र शारीरिक यन्त्रणा एकनास भोगिरहेका हुन्छन्। सालगी जस्तैहरूको कौमार्यको रगतले सिँगारिएको कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाई काट्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरू सिफिलस, तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिसे लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फर्के तुम लोगों का जीवन बाहर और भित्र। सालगीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्यार। मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ सालगीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी। साँझ पर्छ, भद्दा मेकअपमा सजिएर निस्कन पर्छ झ्यालतिर अश्लील साउती गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चर्को बास्नाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाँ, बास्ना। उफ, वेश्यालय हो यो। यहाँ योभन्दा बेग्लै केही हुँदैन। सालगी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेर सेलो हाल्दै जाँतोमा मकै पिटिरहेकी हुन्छे ऊ। आबाको उही माने पेमे कति शान्ति दिन्छ कल्पना गर्दा पनि। आबाको त्यो गरुङ्गो स्वरमा घरभरि गुन्जिरहेको ओ माने पेमे। तर यहाँ त बुवासो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नी मान्छेलाई छलेर पर्खाएर खुरुखुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, ओ नेपालियन चाहिए। कहिले छिनछिनमा फेरिन्छन्, कहिले रातभरिलाई रिजर्भ। छि, कति घिनलाग्दा हुन्छन् यी लोग्ने मान्छेहरू। यसरी सालगीको थकान र विवशता भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला सालगीको मनमा विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देउताभन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बुवासाहरूभन्दा त्यो ल्वाङ्गे घरती डरलाग्दो हो। त्यो गाउँको भूत मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा सालगीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वाङ्गे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वाङ्गे घरतीलाई एक वचन सोधेन? के ल्वाङ्गे घरतीलाई मेरा गाउँलेहरू अब कहिल्यै चिन्दैनन्? किन ल्वाङ्गे घरतीले पापको फल किन भोग्दैन? किन ल्वाङ्गे घरतीलाई कसैले खुकुरीले छपक्कै काटेर दुई टुक्रा बनाइदिँदैन? किन? सालगीको बलात्कृत आँसु शीर्षकको कथा यहाँहरू समक्ष वाचन गरेँ, जुन मैले नजन्माएको छोरो कथा सङ्ग्रहबाट लिएको, जसलाई पारिजातले लेख्नु भएको छ। यहाँलाई कथा कस्तो लाग्यो? कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरूसँग पनि कथाहरू छन् भने तल दिएको मेल आइडीमा मेल गर्न सक्नुहुनेछ। आजलाई भने म गीता गिरी यहाँबाट बिदा चाहन्छु। नमस्ते,